दिदीले खेलाइछ भने त अभियसली खेल्ने हो। होइन, खै दिदीले मलाई सम्झिन्छ।
बनाउनु पर्छ।
अलि ठुलो, अलि हेभी बनाउनु पर्छ।
तर जब समाउँछ एकदम मजाले समाउँछ। यो बच्चाहरूले फिल्महरू त्यति हेरेको थिएन नि त होइन, अहिले धेरै पछि हेर्दा उहाँहरूलाई चाहिँ उहाँ रोइरहनु भएको थियो भनेपछि समात्यो नि चलचित्रले। सो राम्रो भयो बाबु, thank you.
चिन्छु, तर भेट त भएको छैन सायद है, भेट भएको छैन मेरो, चिन्न चाहिँ चिन्छु।
थियो मुभी, हजुर, इमोसनल थियो, विशेष गरी एक्टिङ राम्रो थियो स्टार्सहरूको।
प्रदीपजीलाई देखेर कुन बेला यति धेरै माया लाग्यो?
उहाँहरूको एन्ट्रीमा सबसे राम्रो थियो।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो नानी, लास्टमा त रुँदा रुँदा हैरान।
के सिन बढी मन पर्यो हजुरलाई?
यो अब पछि मिलनको चाहिँ धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ।
के मन पर्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
एकदमै राम्रो, एकदमै हाम्रो लागि चाहिँ बनेको जस्तै नै लाग्यो, एकदम राम्रो छ। त्यो बिचमा के अरे हाम्रो
एकदम राम्रो, सही छ।
समग्रमा त सबै राम्रो छ।
उतापट्टि जानुहोस् ल। कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो।
कस्तो लाग्यो मुभी?
Nice movie.
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रै छ। दामी छ।
राम्रो। फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो,
रमाइलो लाग्यो, राम्रो छ।
के मन पर्यो विशेष?
त्यो आमाको माया मन पर्यो मलाई चाहिँ देखाएको हो, एकदमै त्यो इमोसनल सिन क्या तपाईँको, धेरै इमोसनल सिन छ तपाईँको, झन्डै झन्डै रोआयो। धेरै राम्रो छ हिरोको, अनि एक्टिङ पनि धेरै राम्रो छ है।
अहिले रियलमा हिरोलाई हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो त? फिल्ममा जस्तै हुनुहुन्छ कि अझै राम्रो हुनुहुन्छ?
एकछिन भेट्नु पर्ला।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। जस अहिले नेपाली फिल्महरू पनि यतिको राम्रो हुन थालेछ, राम्रो लाग्यो। Thank you.
कस्तो लाग्यो मुभी?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो छ मुभी।
कस्तो लाग्यो मुभी?
नाइस।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
प्रदिप खड्काको के मन पर्यो? द।
आजकलभरि सिनेमा बनाउने क्रममा हाइटेक भएर चाहिँ हामी चाहिँ टेक्नोलोजीलाई बढी चाहिँ फोकस गरेर अलि मानवीय संवेदनशीलतालाई अलि भुल्दै गइरहेको छौँ। अब यो उज्जवलजीको मुभी हो होइन, अनि मैले हेर्दा चाहिँ कस्तो लाग्यो भने उहाँले त्यो चिजलाई फेरि पनि ल्याउने प्रयास गर्नुभएको छ, त्यो मैले पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ जो मानिसहरू अलि धेरै त्यो फास्ट चलचित्र हेर्ने मन पराउनुहुन्छ अथवा त्यो बानी परेको छ नि, उहाँहरूलाई चाहिँ एकछिन अटेन्सन दिन टाइम लाग्छ जस्तो लाग्यो मलाई। तर जब समाउँछ एकदम मजाले समाउँछ। यो बच्चाहरूले फिल्महरू त्यति हेरेको थिएन नि त होइन, अहिले धेरै पछि हेर्दा उहाँहरूलाई चाहिँ उहाँ रोइरहनु भएको थियो भनेपछि समात्यो नि चलचित्रले। सो त्यही मलाई चाहिँ राम्रो लाग्यो, त्यही हो। उसको चलचित्रहरूमा त्यही कि भावनात्मक चिजहरू पस्किएको हुन्छ, यसमा चाहिँ धेरै पछाडि मैले चलचित्रहरूबाट हराएको चिज यसमा म देख्ने मौका पाएँ। अब पटकथा त कथामा कता कता स्लो कहिलेकाहीँ लाग्न सक्छ, किनभने यो चाहिँ कथा भनेको फेरिटेल हुन्छ नि, फेरि पनि एउटा दुःखबाट सुरु भएर सुखमा सकिएको एउटा कथाको नै हो यो होइन। यसमा धेरै एक्सपेक्टेसन राखेर हेर्ने कुरा आउँदैन, तर एउटा लाइट हल्का फुल्का तरिकाले हेर्ने हो भने राम्रो लभ स्टोरी, भावना भएको त्यस्तो खालको एउटा इन्टरटेनमेन्ट दिने खालको एउटा चलचित्र चाहिँ मैले पाएँ।
हजुरको इक्जाम कस्तो भयो दी?
राम्रो भयो बाबु, thank you.
हस्, thank you.
हजुर, मक्क परिहाल्छु। हजुरको सबै फ्रेन्डहरूसँग आउनुभएको रहेछ है, कसलाई हजुरको पनि छोरी छ, त्यो एउटा अट्याचमेन्ट फिल भयो कि भएन फिल्म हेर्दाखेरि नै
त्यो त अभियसली म चाहिँ छोरीलाई सम्झिरहेको थिएँ वास्तवमा।
है?
महिला त्यो आमा र छोराछोरीको एट्याचमेन्ट नै त्यस्तै हुन्छ जुन यसमा देखाइएको छ है। अब कतिले नबुझ्ने त्यो नलाग्न सक्ला, तर अब यो बच्चाहरूले चाहिँ रोइरहेको थियो कि उनीहरू रोइरहेको थियो।
रोइरहेको थियो है।
म चाहिँ एक्चुली रोइरहेको थिइनँ, तर उनीहरू चाहिँ रोइरहेको थियो।
ए हजुर हजुर, तपाईँहरू चाहिँ को को रुनुभयो सबैभन्दा धेरै चाहिँ? सबै रोयो हो र? के लाग्यो त्यो हेर्दाखेरि? मामुको याद आयो कि के भयो है? के भयो त, रुन मन लाग्यो? त्यही हो, सबैजनालाई मन परेको छ होइन, सायद दिजूहरूलाई तपाईँहरूलाई पनि सबैलाई मन पऱ्यो होला, राम्रो फिडब्याक आएको छ, त्यही नै हो। Thank you so much.
करिश्माजीको छोरी कविताजीसँग चाहिँ मुभी खेल्ने कि नखेल्ने प्रदीपजीले?
अब दिजूले खेलाइछ भने त अभियसली खेल्ने हो होइन
के सोच्नु भएको छ यो बारेमा? करिश्माजीको पनि छोरी म्यानेजमेन्ट गरिदिनु भयो भने होइन, उहाँलाई पनि सोध्न चाहन्छु। जसिताजी चाहिँ खोइ त आज हामी देख्दैनौँ उहाँलाई।
है। सन्चो छैन अरे, सन्चो छैन अरे। हजुर, उहाँलाई चाहिँ फेरि यो अलि एलर्जी भएको भए हुन्छ प्रायः होइन, त्यो भएर। ल खै यता आऊ नि त, यता तिमी पनि यता आऊ ल। हजुर अर्जुन, मलाई पिट्दाखेरि रिस उठ्यो कि रिस उठेन?
मन पर्यो?
रिस उठ्यो?
अर्जुनको राम्रो छ?
हजुर हजुर, ए अँ
कुरामा थियौँ हामी होइन,
होइन, खै दिजूले मलाई सम्झिन्छ, अलि ठुलो अलि अलि हेभी बनाउनु पऱ्यो।
मसल्स बनाउनु पर्छ। No, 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 I'm just kidding होइन। मैले चाहिँ के भन्न खोजेँ भने मैले धेरै कुरा बोलेर गरेको छैन अहिले केही वर्ष यतादेखि। अब चाहिँ म गर्छु अनि मात्रै बोल्छु भन्नेमा छु म, होइन?
हो नि है, अनि समय मिल्न पऱ्यो, टाइमिङको कुरा हो होइन।
हो, टाइमिङको कुरा हो, सबै कुरा। यो सिनेमा मेकिङ भन्ने सानो कुरा होइन, होइन?
अब झन् अहिलेको टाइममा त नेपाली फिल्ममा त एकदमै सोचेर बनाउनु पर्ने बेला भएको छ होइन। अडियन्सले चाहिँ एउटा सफ्ट कर्नर राखेर हेर्ने फेज जुन थियो त्यो अलिकति घट्दै गइसक्यो। अब चाहिँ नेपाली फिल्म पनि एकदमै राम्रो नभइकन यसरी अडियन्सको साथ पाउन गाह्रो छ होइन। त्यो भएर त्यही हो, हामी चाहिँ अब सिरियसली लागेपछि मात्रै है। हजुर
उहाँलाई चिन्नुहुन्छ कि हुन्न कबुजीलाई?
चिन्छु, तर भेट त भएको छैन सायद है, भेट भएको छैन मेरो, चिन्न चाहिँ चिन्छु। हजुर हजुर
अब छिटै भेटघाट गरेर होइन फिल्मको कुराकानी अगाडि बढाउने बेला भएछ।
आज मैले हेर्न जाउँ भनेको थिएँ, उसले चाहिँ म बच्चाहरूसँग फिल्म हेर्न जान्न भन्यो।
है, अहिले अब मामुको साथीहरू नै अब उहाँभन्दा सानो सानो भइसक्यो है साथीहरू नै।
अँ, सानो हो, एक्ज्याक्टली।
अनि हस्,
ओके, यता प्रकाशजीलाई म थोरै सोध्छु होइन, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ फिल्मबाट?
हजुर हजुर, thank you sir. हजुर हजुर, एकदमै राम्रो फिडब्याक आइरहेको छ। अहिले सबैजनासँग हेऱ्यो होइन, उहाँले पनि धेरै नै राम्रो भनिराख्नु भएको छ होइन।
एक मिनटमा फोटो खिचेर पठाइदिइहाल्छु।
कस्तो लाग्यो? हो ए, त्यही हो, अब माया पाइरहेको छु होइन। हस्, thank you.